चिने हजुर चिने। ए हुन्छ, म भोलि 10 बजे आउँछु। चिना बनेर रेडी छ, घरै बस्नु होला नि बिहान। ए हुन्छ हुन्छ, हस्। सूचना कि आमा, ए सूचना कि आमा,
हजुर।
त्यो पात्रो कता छ ल्याउ न, सग्राती के बार छ हेरौँ।
बाबा मेरो राशिफल हेरिदिनु न। मेरो पनि हेरिदिनु है बाबा।
पहिला मेरो चाहिँ हेरिदिनुस् न बाबा।
बाबालाई दुःख नदेऊ न, छोरीहरू हो, किन दुःख दिन्छौ?
तिमी चिन्ता नगर न, आखिर मेरा सन्तान भनेकै यिनै तीनटा छोरी हुन्, तिमीले चिन्ता लिने कुरै भएन नि।
Good morning, students. Please be seated. Okay, students, please take out your books. Okay, today in social studies, I am going to ask the questions from out of text. म तिमीहरूलाई किताब भन्दा बाहिरको प्रश्न सोध्न गइरहेछु। आशा छ तिमीहरूले सन्तोषजनक उत्तर दिन्छौ भनी। त भाइ बहिनीहरू, समाजमा शान्ति स्थापनाको लागि विद्यार्थीको भूमिका कस्तो हुनुपर्दछ?
विद्यार्थी समाज र देशको एउटा महत्त्वपूर्ण हिस्सा हो। यदि आजको विद्यार्थीले समाजको शान्तिप्रति उत्तरदायी रह्यो भने समाजले त्यस्ता अशान्तिहरूलाई हटाउन सक्दछ। त्यसैले आजको विद्यार्थीले
समाजमा शान्तिको सन्देश फैलाउन सक्नुपर्दछ।
भेरी गुड रोशन, एकदमै राम्रो उत्तर। बस।
Thank you sir.
देख्यौ भाइ बहिनीहरू, तिमीहरू पनि रोशन जस्तै प्रगतिशील र मेहनती हुनुपर्दछ। ल त आजलाई यो कक्षा यहीँ सकिन्छ।
ए ती बस ती बस, अछुत भएर तैँले आफ्नो ठाउँमा बस्नु पर्दैन।
किन र हजुर? कुकुर त तपाईहरुसँगै बसिरहेछ। कुकुरले त छोएको छैन, म त मान्छे हो नि।
कसरी छोइन्छ?
धेरै बोल्छस्, मुख सुक तेरो च्यातिदिउँला नि अहिले। धेरै बढ्छ मलाई।
ए चुप लाग, सानो जाति भएर आफ्नो ठाउँमा बस्नु पर्दैन? हँ?
अप्ठ्यारोमा नछुइने, सजिलोमा छुइने, हस्पिटलमा हामीले दिएको रगतले नछुइने, हामीले सिलाएको कपडाले नछुइने, हामीले बनाएको सामानले नछुइने, तर मान्छे, तपाईहरु जस्तै मान्छे हामी भित्र छिर्दा छुइने।
यस्तो पनि अन्याय हुन्छ?
आकाशको तारा टिपेर दिनुस् भन्दैनौ हजुरलाई, यहाँको पानी चलाइदिनुस् पुग्नेछ हामीलाई। यहाँको पानी चलाइदिनुस् पुग्नेछ हामीलाई। संसारका मानिस चलाउनु भयो चलाउनु हामीलाई नि, मै मात्र ठुलो अर्को जात सानो नठानो कहिले नि। कर्मले हुन्छ मानिस ठुलो यही भन्छ संसारले, छुवाछुत विभेद नगर्नु हजुर मान्दैन यो मनले। हातको पानी चलाइदिनुस् पुग्नेछ हामीलाई। यही देशमा जन्म्यौ हिमाल पहाड तराई सँगसँगै गरेका छौँ, तपाईँले जस्तै यो देशको लागि पसिना झरेका छौँ। एउटै हो भूगोल एउटै छ आँगन, के गर्छ जातले। परिश्रम चल्छ रगत चल्छ छुँदैन हातले। आकाशको तारा टिपेर दिनुस् भन्दैनौ हजुरलाई। हामीले यहाँ खिचडी गर्दा विश्वले पेल्नेछ, भाइ भाइमा फाटो गराउँदै लान्छ यही देशमा खेल्नेछ। बहुधर्मी हामी सयौँ जात पनि एउटै हो नेपाली, कोही ठुलो सानो हुँदैन मानिस नफुटौँ गोर्खाली। कोही ठुलो सानो हुँदैन मानिस नफुटौँ गोर्खाली। आकाशको तारा टिपेर दिनुस् भन्दैनौ हजुरलाई, यहाँको पानी चलाइदिनुस् पुग्नेछ हामीलाई। यहाँको पानी चलाइदिनुस् पुग्नेछ हामीलाई।
रोशन क्या पानी ले भयो।
छोरा, आज तिमीलाई के भएको छ? मुख पनि एकदम न्याउरो देख्छु नि म।
होइन होइन आमा, म ठिक छु।
होइन, केही न केही भएको छ तिमीलाई।
अलिअलि भोक लागेको छ, त्यही भएर होला आमा।
ए, खाना मैले सबै पकाएर राखिरहेको छु, खाना पस्किदिन्छु नि त है।
हुन्छ, पस्किनुहोस् न।
आज के भएछ? कहिले यस्तो देखेको थिइनँ।
यार रोशन, आज तिमी किन खिन्न देखिन्छौ?
यार, आज मलाई एउटा होटलमा साँच्चै अपमान गरियो यार। आजको युगमा पनि हामीहरू अरू मान्छे जस्तै खुलेर बाँच्न नपाउँदा यो मनमा भित्रभित्रै आगो दन्के जस्तो लाग्छ यार। आजको युगमा पनि, यो शताब्दीमा पनि मान्छे मान्छे बिचमा भएको यो भेदभाव देखेर मलाई यो संसारमा किन बाँचिरहेको छु जस्तो लाग्छ यार।
चिन्ता नगर रोशन, एक दिन अवश्य भेदभावको अन्त्य हुनेछ, विश्वास गर।
खै रोहन, म पनि यही पर्खाइमा छु।
नमस्ते हजुर।
नमस्ते, बस्नुहोस्।
सर नमस्ते।
यस विद्यालयबाट धेरै विद्यार्थीहरू संसारका धेरै कुनामा पुगेका छन् र ती विद्यार्थीहरू उच्च हदामा पनि छन्। कोही डाक्टर भएका छन्, कोही इन्जिनियर भएका छन्, कोही समाजमा सामाजिक कार्य गरेर बसेका छन् र यो रोशन पनि ती विद्यार्थीहरूभन्दा मैले कमी देखेको छुइनँ। मलाई लाग्छ यी विद्यार्थीहरूभन्दा पनि यो रोशन यो समाजमा, यो राष्ट्रमा एउटा ठुलो पोजिसनमा बस्छ भन्ने मैले लिएको छु। हुन त यस स्कुलले रोशनलाई सानो क्लासबाट नै निशुल्क गरेको तपाईलाई थाहा छँदैछ र आउने समयमा पनि हामीले गर्नुपर्ने सहयोग हामी गर्ने नै छौँ र भविष्यमा ऊ एउटा ठुलो मान्छे बन्छ भन्ने लिएको छु।
धेरै खुसी लागेको छ हजुर, अझै पनि आशा राखेको छु। ल हजुर, अब जान्छु।
चिन्ता नलिनुहोस्।
तपाईहरू सधैँ हाँसी खुसी भएको देख्न र सुन्न पाऊँ।
आहा, भिनाजु त कति ह्यान्डसम हुनुहुँदो रहेछ।
ह्यान्डसम भएर के गर्नु, बानी व्यवहार राम्रो हुनु पर्यो नि।
नराम्रो कुरा हामीले कहिल्यै सुन्न नपरोस्। सधैँ प्रगति र उन्नतिको कामना छ। सधैँ आशीर्वाद छ तपाईहरूलाई।
मैले तपाईँको खानदान र लेखापढी देखेर छोरी दिएको हुँ। छोरीले दुःख नपाओस्, हामी बाबुआमाको आकांक्षा भनेको यही हो।
हजुरले ढुक्क भएर बस्दा हुन्छ।
रोशन, तिमी मसँग अचेल किन बोल्न चाहँदैनौ भन त?
रोजिना, तिमी बुझ्ने कोसिस गर। तिमी र म बोलेको यो समाजले थाहा पायो भने।
अनि के थाहा पाए के हुन्छ त?
ल जाउँ, बसेरै कुरा गरौँ।
ए ती बस ती बस, अछुत भएर तैँले आफ्नो ठाउँमा बस्नु पर्दैन।
सानो जाति भएर आफ्नो ठाउँमा बस्नु पर्दैन?
रोशन, चिन्ता नगर, यो समाज यस्तै छ, मैले बुझेकी छु। तर तिमीलाई जस्तो सुकै अवस्थामा पनि म साथ दिनेछु, यो मेरो बाचा भयो।
मलाई विश्वास छ रोजिना, तिमीले मलाई साथ दिन्छौ।
होइन, यी त हरिप्रसाद बाजेको छोरी र कान्छो दमाईको छोरो पो हुन् त। नमस्कार।
नमस्कार काइला भाइ, के छ खबर?
एउटा कुरा भन्नु थियो।
के कुरा भन न भाइ।
तपाईँको छोरी रोजिना त्यो कान्छो दमाईको छोरो रोशनसँग घुमेको एकान्तमा बसेको देख्छु। कतै जात फाल्छिन् कि क्या हो? अलिकति होसियार हुनुहोस् है बा।
के हो साँचो?
बुढोको कनपारो तातो अब।
रोजिना,
हजुर बाबा।
तिम्रो बारेमा नराम्रो सुन्दैछु नि, के हो साँचो हो?
के कुरा सुन्नुभयो बाबा?
रोशन र तिम्रो के नाता हो?
ऊ र म त साथी मात्रै हो।
रोशन अछुत हो, तिमीलाई थाहा छैन?
के जन्मकै आधारमा रोशन सानो र हामी ठुलो हुन सक्छौँ र बुवा?
सूचना के आमा,
हजुर।
तिम्रो छोरी के भन्छ सुन।
के भो नानु?
हेर्नु न आमा, रोशन र म त साथी मात्रै हो, तैपनि बाबाले कस्तो घृणा गर्नुहुन्छ।
हेर नानु, रोशन भनेको एउटा अछुत हो, तल्लो जातको मान्छे हो। हामीले आफ्नो इज्जत पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ। समाजमा हाम्रो कत्रो इज्जत छ, त्यसलाई नबिर्सिनु है नानु। तिमीले तिम्रो बाबाले भनेको मान, हाम्रो पनि इज्जतलाई ख्याल राखेर तिमीले हेरविचार गरेर अगाडि बढ्नु है नानु।
रोशन,
रोजिना, तिमी यहाँ? अनि खाना खायौ त?
छैन।
आऊ न त, बस खाना खाऊ।
लु बाबु, अब के गर्छेस्? साहु महाजनले उठेबासै गवाउने हो कि?
अनि रजिना, किन आज तिमी अँध्यारो देखिरहेछौ?
बाबाले कस्तो गाली गर्नुभयो, हाम्रो सम्बन्ध पनि थाहा पाउनुभयो। अब म त यहीँ बस्छु।
तर यो समाजले हामीलाई यहाँ बस्न दिन्छ जस्तो लाग्दैन मलाई।
जेसुकै होस्, म त बस्छु भनेपछि बस्छु बस्छु।
हरिप्रसाद बाले त धेरै चुरीफुरी गर्नुहुन्थ्यो, माइली छोरी त टाप कसी छ।
ए हो र?
नमस्ते हजुर, मेरो छोराले गल्ती गर्यो।
मेरो छोरी तेरो छोराले ल्याउने आँट कसरी गर्न सकौँ?
माफ गरिदिनु हजुर, मेरो छोराले बुद्धि बिगारो।
तिमीहरू अछुतहरूले आफूलाई के ठानेको छौ? तिमीहरूलाई यो समाजमा बस्ने अधिकार छैन। जाई जा, अहिले जा।
तेरो छोरो बाहिर निकाल।
के भयो बाबा?
प्लिज बाबा, मैले रोशनसँग बिहे गरिसकेँ।
म तेरो बाबा होइन, त मरिसकिस्।
हामीलाई बाँच्न दिनुस्।
आजदेखि त मरिस्। जाउँ।
तपाई कति ढिला गर्नुभएको, यत्रो बेर भइसक्यो कुर्दा कुर्दा।
के गर्नु, बाटोमा गाडी जाम भयो नि त।
अनि त्यो घरको दुम्सीलाई चाहिँ निकालिदिनु है, आफूलाई यहाँ एक्लै कस्तो भइसक्यो।
तिमी किन चिन्ता गर्छौ? त्यसलाई त मैले एक निकाल्दिएँ, दुई निकाल्दिएँ, तिन निकाल्दिएँ, तिमी मेरै त हौ नि।
तपाईँले आज पनि धोकेर आउनुभयो?
खानु त खाएँ, मेरै बाउको खाएँ।
यो अलिअलि भएको सम्पत्ति पनि खाएर सक्न आँट्नुभयो।
चुप।
बुबा भक्तबहादुरको छोराले पनि पो बीबीएस पास गरेछ त हौ।
ए हो र, गरिबका छोराहरूको पनि दिन गोरेछ त।
दाई, दाई, यो मेरो मेसिन बिग्रेको छ, बनाइदिनु न।
ए मिसिन
राम्रोसँग मेसिन हेरेर बनाइदिनु है।
हुन्छ बन्छ, आऊ बस न यता।
भइहाल्छ नि।
एकछिन सफा गरिदिँदैछु, यहाँ बस ल। ए चिसो खान्छौ?
त्यस्तो केही खान मन त छैन।
खाऊ न त, म लिएर आइहालेँ।
हुन्छ।
तपाईँको नाम के हो?
रविन्द्र हो। अनि हजुरको नाम चाहिँ?
मेरो नाम सरू।
सरू हो?
हजुर। काम कहाँ सिक्नु भएको? काम त खतरा गर्नु हुँदो रहेछ।
अनि म त बाहिर सिकेर आएको नि त।
ए हो र?
ल चिसो खाँदै गर तिमी, म मिसिन बनाइहाल्छु है।
हस्।
ओहो, यो केटी कति राम्री रहेछ हो। योसँग बिहा गरेको भए हुन्थ्यो नि होला केही। यही मौकाको बेला छक्का हान्नुपर्छ कि क्या हो। मिसिन तयार भयो।
फेरि बिग्रिँदैन नि?
बिग्रिँदैन, राम्रो चल्छ अब।
ए दाइ, फेरि फेरि मिसिन बिग्रियो भने आइराख्नुपर्छ। तपाईँको नम्बर छ भने दिन्न।
हुन्छ,
हुन्छ
ल्याउनु नि बिग्रियो भने है।
हुन्छ।
यो लिएर जाऊ है, यो मेरो कार्ड हो।
ए साँच्ची मिसिन बनाएको पैसा चाहिँ कति हो?
पर्दैन है, ल पर्दैन, अब नेक्स्ट टाइम।
हस् हुन्छ, गएको म।
ल हुन्छ। आहा गई।
ल आयो आयो, के डराउनु,
मेरो पनि आयो।
सबै गयो जस्तो छ।
हिजो 2 लाख खायौ, आज 4 लाख खायौ, सबै सक्यौ यार। अब मसँग केही छैन।
सापट लिँदा भइहाल्छ त। के भयो र, भोलि लिँदा भइहाल्छ नि। सापट लिँदा भइहाल्यो त, फेरि खेलौँ।
फेरि भोलि खेलौँ।
ल
ल उठौँ।
ल ल ल ल, भोलि ल भोलि त्यो खसी बेचेर ल्याउनु।
ल लागे।
दामी।
ओहो, कसको फोन आयो? हेलो।
हेलो।
ए तल आइपुग्छौ? हुन्छ हुन्छ।
घर पनि बेचेर खाइसकिस् होइन, सम्पत्ति पनि सकिस्, स्वास्नी पनि खेदाइस्। कुन दिनमा जन्मेको साहु रहेछस्।
बाउ पनि यसो भन्छन्, गोजीमा सुक्को छैन, कहाँ जाने होला।
तपाईँले आज पनि धोकेर आउनुभयो?
खानु त खाएँ, मेरै बाउको खाएँ।
यो अलिअलि भएको सम्पत्ति पनि खाएर सक्न आँट्नुभयो।
चुप।
सरू।
हजुर।
म त तिमीसँग बिहा गर्ने निर्णय गरिसकेको छु।
अबि बाबाले थाहा पाउनु भयो भने त हामीलाई मार्नुहुन्छ।
विश्वास गर सरू, म तिमीलाई जीवनमा कहिले पनि धोका दिनेवाला छुइनँ।
कसम?
कसम।
बाबा, मेरो सरकारी अधिकृतमा नाम निस्किएछ।
हो र छोरा, गरिबको पनि दिन आएछ।
हो नि बाबा, म पनि अब सरकारी जागिरी भएँ।
हो र रोशन, साँच्चै हो र?
साँच्चै हो, हेर त। अनि आमा खोइ त?
आमा त आफ्नो काममा जानुभएको छ।
एउटी त गई गई, अर्की पनि मरिछ। खै के देखिको नि त्यो मधेसेलाई। सूचनाकी मम्मी नरौ न, म छु त।
के गर्नु, मनले मान्दैन, छोरी नै त हो नि।
सरू।
हजुर।
एक कप चिया लिएर आऊ त।
ए हस्। चिया लिनुस् न। ए हजुर, चिया लिनुस् न।
मेरो छोराले पनि सरकारी जागिर पायो। मेरो छोराले पनि सरकारी जागिर पायो।
रोशन दाइले पनि सरकारी अधिकृतमा नाम निकालेछ नि।
ए हो र, गर्नुभएछ।
फुपू नमस्ते।
भाग्यमानी भाइ।
फुपू बस्नुस् न।
हुन्छ हुन्छ।
रोजिना, बाहिर आऊ त।
हजुर।
ऊ फुपू।
ए फुपू नमस्ते।
सरू।
हजुर।
तिमीसँग बिहा नगरेको भए आज यत्रो प्रगति हुने थिएन है।
ठुली छोरीले साह्रै दुःख पाई, कसरी थाहा पाउनु र? कामै नलाग्ने केटा रहेछ, यसलाई घरमै ल्याएर राख्नु पर्यो। समाजलाई साँची राखेर छोराकै ठाउँमा राख्छु अब यसलाई म।
रोजिना।
ए आमा नमस्ते।
ए नमस्ते।
दिदी नमस्ते।
तिम्रो बाबाले त भोलि हामी समाजलाई बोलाउनु भएको छ नि।
हो र? मलाई त थाहा छैन।
तिम्रो दिदीले साह्रै दुःख पाउनुभयो अरे।
हो र?
भिनाजुले सबै सम्पत्ति पनि सक्नुभयो अरे। खालि जुवा तास मात्रै खेल्नुहुन्छ अरे। ल रोजिना, हामी गयौँ।
हस्।
सरू, दिदीले फोन गर्नुभएको छ।
हेलो।
हेलो दिदी, नमस्ते।
नमस्ते बहिनी, बुवाले त भोलि समाज बोलाउनु भएको छ अरे।
हो र दिदी?
दिदीलाई भिनाजुले कति कुट्नुहुन्छ अरे। भएको सम्पत्ति पनि सबै जुवा तास हरेक गरेर सक्नुभयो अरे। भोलि 10 बजे जाउँ है। तिमी पनि त्यहाँ तल चोकमा आऊ, ठिक्क 10 बजे आउनु ल।
हुन्छ नि त दिदी, हामी दुवैजना भोलि आइहाल्छौँ नि त।
ज्वाइँलाई पनि लिएर। हुन्छ बहिनी।
के भयो सरुलाई टेन्सनमा छ?
भोलि गाउँमा बाबाले समाज बोलाउनु भएको छ अरे, हामी पनि जानुपर्ने भयो।
ए हो र?
हजुर।
भोलि जानुपर्ने?
समाजमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो ज्वाइँ भनाउँदो रवि प्रतापले मेरो छोरीलाई धेरै दुःख दियो। मान्छेलाई होइन पशुलाई गर्ने भन्दा पनि नीच र क्रूर व्यवहार गरिरह्यो। भएको सबै सम्पत्ति जुवा तास रक्सी र सुन्दरीमा लागेर सक्यो। अहिले मेरो छोरीलाई बिहान खायो बेलुका के खाने र बेलुका खायो बिहान के खाने भन्ने स्थिति सिर्जना भएको छ। मेरा 3 छोरी थिए, तपाईहरू समाजलाई थाहै भएको कुरा हो। मेरा छोरा छैनन् भन्ने कुरा पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। मेरा 3 छोरी मध्ये दुईटी छोरी जात फालेर सानो जाति र अछुत जातिमा गए। यी दुवै छोरीलाई मरिसकेको सम्झिएर मैले दिमागबाट समेत हटाइसकेको छु। जेठी छोरी सूचना धेरै दुःख पनि पाइन्। अनि मेरो छोराहरू छैनन्, यो तपाईहरू समाजलाई थाहै भएको कुरा हो। छोराको ठाउँमा यिनै जेठी छोरीलाई ल्याउने र मेरो भएको सबै सम्पत्ति यिनै छोरीलाई मेरो सेखापछि दिने गरी एउटा कागज बनाउने विचार राखेको छु। यो कागजमा तपाई समाजका मान्छेहरू साँची बसिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो कुरामा तपाईहरू समाजका कोही कसैलाई पनि विमति छ भने भन्न सक्नुहुनेछ। धन्यवाद।
हरिप्रसादजीले भनेको तल्लो जाति र अछुत भन्ने कुरामा मेरो विमति छ। म विमति राख्न चाहन्छु। मानिस ठुलो कर्मले हुन्छ, जन्मले होइन। जन्मनु कसैको दोष हुँदैन। जन्मकै आधारमा सानो र ठुलो जाति हुने यो हाम्रो समाजको विकृति हो। त्यसैले सानो जाति र अछुत शब्दप्रति मेरो कडा आपत्ति छ। समाजमा यस्तो अन्धविश्वास र रूढिवादीलाई प्रश्रय दिनु भनेको हामी समाज पनि पापी हौँ। यस्तो गलत गर्ने काम हामी कोही कसैले नगरौँ। तपाई हाम्रा छोरा भतिजाले विदेशी बुहारी विवाह गरेर ल्यायो भने हामी खुसी हुन्छौँ, तर आफ्नै गाउँघरमा सँगसँगै सहकार्य गरेर बस्ने एउटै देशका दाजुभाइ दिदीबहिनीलाई पहाडे, मधेसे, खस, आर्य, अछुत भनेर घृणाको दृष्टिले हेर्ने गर्दछौँ। आफ्नो श्रीमतीलाई जन्तुलाई भन्दा पनि निज व्यवहार गर्न राक्षसी रूप धारण गर्ने तपाईँको ज्वाइँ रवि प्रताप बाहुनको छोरो भए पनि अछुत र सानो जाति हुन्। आफ्नो श्रीमती घर व्यवहारलाई यो समाजमै उदाहरणीय तरिकाले सञ्चालन गर्ने रोशन र रविन्द्र उच्च जाति हुन्। त्यसैले आज यो समाजका सामु हरिप्रसाद बाले रोशन र रोजिना, सरू र रविन्द्रको अन्तर्जातीय विवाहलाई मान्यता दिनुपर्दछ र दुवै ज्वाइँलाई शुभकामना दिनुभई यो समाजमा हामी नेपाली एक हौँ भन्ने उदाहरण दिन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यस भेलामा उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, कवीर सरको कुरामा म सहमत छु। आजको यो 21औं शताब्दीको कम्प्युटर युगमा आएर पनि छुवाछुत र जाति विसङ्गतिको कुराहरूलाई लिएर जानु भनेको धेरै नराम्रो कुरा हो। हाम्रो जात जातिहरू जुन किसिमले मधेसी, पहाडे, आर्य, खस भनेर छुट्याउने विवादमा आउने गर्दछन्, यस विवादलाई हामीले किन अन्त्य गर्न सक्दैनौँ? हामी सबै एक जात भएर किन बाँच्न सक्दैनौँ? हामी नेपाली हौँ भनेर हामी किन भन्न सक्दैनौँ? एकपटक संसारलाई निहालेर हेरौँ त, विज्ञानले आज संसारमा मानिस दुई जाति मात्र छ भनिरहँदा हामी किन जाति र वर्गको बीचमा यो खिचडी गर्न चाहन्छौँ? जात मानिसले बनाएको हो, जात ठाउँ विशेषले बनेको हो। हामी नेपाली जो जहाँ जे जात भए पनि मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म फैलिएको एउटै भूगोलमा छौँ, एउटै हावापानीमा बसोबास गरेका छौँ। हाम्रो एउटै राष्ट्र हो। राष्ट्र र राष्ट्रियताको बारेमा हाम्रो विचार एउटै उद्देश्य छ। हाम्रो एउटै विचार एउटै उद्देश्य छ भने हामी फरक हुन सक्दैनौँ। त्यसैले हरिप्रसादजीले सम्मानका साथ दुईटै छोरी ज्वाइँलाई हाम्रो सामु समाजलाई साक्षी राखी छोरी ज्वाइँको रूपमा स्वीकार गर्नु पर्दछ। तपाईँको सम्पत्ति कहिले कसलाई दिनुहुन्छ, कानुनी बाटो अपनाउनुहोस्। यस्तो गलत कुराको साक्षी समाज बस्न सक्दैन।
समाजमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, म भन्दा अगाडि बोल्ने साथीहरूको कुरा सुन्दा म आफैलाई कता कता लाज लागे जस्तो भइरहेको छ। हो साँच्ची हामी मै ठुलो हुँ भन्ने घमण्डले अर्काको आत्मसम्मान र अधिकारमाथि कति चोट पुर्याउँदा रहेछौँ भन्ने कुराको बोध भएको छ मलाई। हाम्रो समाजका बुद्धिजीवीहरूले भनेको कुरालाई मैले धेरै मनन गरेँ, सोचेँ हो हामी साँच्चै गलत रहेछौँ, किनभने हो साँच्ची हामी कति रूढिवादी रहेछौँ। हाम्रा छोराले अमेरिकन बुहारी ल्याउँदा हामी खुसी हुन्छौँ, तर हामी यही देशका हामीसँगै सहकार्य गरेर दुःख सुख गर्ने हाम्रा ओल्ला घर पल्ला घरका दाजुभाइ छिमेकीहरूलाई सानो जाति, अछुत, आर्यन, मङ्गोल, पहाडे, मधेसे भनेर घृणाको दृष्टिबाट हेर्दा रहेछौँ। हो साँच्चै एक मान्छेले अर्को मान्छेलाई घृणा गर्ने, अपमान गर्ने, हक अधिकारको हनन गर्ने हामी गर्दा रहेछौँ। यो गलत रहेछ। यसमा यो समाज सामु म आजभन्दा अगाडि मैले जे सोचेको थिएँ, जे कुराहरू राखेको थिएँ, सरी भन्न चाहन्छु र म यहाँहरू समक्ष यो पनि भन्न चाहन्छु कि आजभन्दा अगाडि मैले मेरा छोरी ज्वाइँ र उहाँहरूका बुबा आमासँग जे जति नराम्रो कुराहरू बोलेको छु, यसमा पनि क्षमा भन्न चाहन्छु। संसारले आज दुईटा मान्छे मात्र छ भनिरहँदा हामी त यहाँ आर्यन, मङ्गोल, अछुत, मधेसी, पहाडे हरेक भनेर एकले अर्कालाई विभेद गर्दा रहेछौँ, घमण्ड गर्दा रहेछौँ। यो हाम्रो स्वार्थ रहेछ। आखिर यो गल्ती रहेछ। आज मैले यहाँबाट उहाँहरूबाट जे पाठ सिकेँ, मैले जसरी बुझेँ र म जस्ता रूढिवादीमा अन्धविश्वासमा विश्वास गर्ने सारा नेपालीले यो कुरा बुझ्नु भएको छ भन्ने विश्वास गरेको छु। पक्कै पनि हामी गलत रहेछौँ भन्ने कुराको मलाई बोध भएको छ। त्यसैले आज म यति खुसी भएको छु, यो थोरै समयमा मेरो दिमाग यहाँहरूले परिवर्तन गरिदिनु भएकोमा पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरा छोरी ज्वाइँहरू, तपाईँहरूलाई गाली गरेर निन्दा गरेर जे जति घृणा गरेको छु, तपाईहरूले यो एउटा बाउले गरेको गल्ती हो भनेर, एउटा बाउले गरेको गाली हो भनेर क्षमा दिनुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईहरू दुवै छोरी ज्वाइँ अगाडि आउनुहोस्। म यही समाज साँची राखेर तपाईहरूको अन्तर्जातीय विवाहलाई स्वीकार गर्दछु। धन्यवाद। तपाईहरू दुवै छोरी ज्वाइँलाई यो समाजको सामु मैले स्वीकारेको छु। चित्त नदुखाउनु होला। हिजो के के भने त्यो कुरा अब नसम्झिनु होला। ससुराल आउनुहोला ज्वाइँ है। ल छोरी, आजभन्दा अगाडि मैले के के भनेर तिम्रो चित्त दुखाएको छु, तिमीले आफ्नो एउटा बाउले भनेको कुरालाई सम्झिएर मन नदुखाउनु। माइत चाँडै आउनु ल। ल ज्वाइँ साहब, योभन्दा अगाडिका कुराहरू बिर्सिनु होला। मैले जे भने त्यसलाई सामान्य रूपमा लिनुहोला र छोरीलाई लिएर चाँडै ससुराल आउनु ल। मेरी कान्छी छोरी, मन त दुखाएकी छैनौ नि? चाँडै ज्वाइँ साहबलाई लिएर आउनु है।